आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 27 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के भइराखेको छ र प्रधानमन्त्री बालेन शाहकै कारण आज संसद बन्धक बनेको छ। विपक्षीहरूले आज पनि संसदको बैठकमा हुलदुङ्गा मचाएका छन्। प्रधानमन्त्री बालेन शाहले जवाफ नदिएसम्म संसद बैठक नचल्न दिने प्रतिपक्षको माग छ भने डीपी अर्याल हेरेको हेरे भएका छन्। गृहमन्त्री सुदन गुरुङ पाँचौं र मन्त्री पुन आठौं वरीयतामा 3 वर्षभित्र संरचना निर्माण गरी जिम्मेवारी हस्तान्तरण गर्ने वर्ष महावीर पुनको प्रतिबद्धता। दरबार हत्याकाण्डको छानबिन गर्ने गृहमन्त्री सुदन गुरुङको प्रतिबद्धताप्रति ज्ञानेन्द्र शाहीले गरे स्वागत। रासोपाका सभापति रवि लामिछानेको एकपछि अर्को ठाउँमा उन्मुक्ति पाउँदा हुन सक्छ निकै ठुलो छल। पर्सा अदालतद्वारा रवि लामिछाने, छविलाल जोशी र जीवी राईलाई किन दियो सङ्गठित अपराधको मुद्दाबाट उन्मुक्ति? 49 दिनपछि गृहमन्त्रीमा फर्किएका सुदन गुरुङको छलाङ राजनीतिक दलको भागाभाग, बिचौलियाहरूले देश छोडेर भाग्न थाले। ओलीको काण्डमा फेरि फाइल खोल्दै गृहमन्त्री सुदन गुरुङ आजको समाचारमा। गृहमन्त्रीमा कमब्याक गरेका सुदन गुरुङको 4 निर्णयले राजनीतिमा उथलपुथल। मिडिया ट्रायलका नाममा कसैको चरित्र हत्या गर्ने कार्य रोकिने। बीवाडीका गाडी नियमित प्रक्रिया मार्फत नेपाल ल्याइएको अर्थ मन्त्रालयको दावी। स्वर्णिम वाग्लेले 2 अर्ब रुपियाँ घोटाला गरेको भन्ने के हो, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। सुदनमाथि उठेका प्रश्नको पारदर्शी जवाब बिनै पुनर्बहाली किन गरियो? आजको अपडेटमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले अझै बुझाएनन् सम्पत्ति विवरण। अर्थमन्त्री स्वर्णिम वाग्ले भन्छन्, संसदमा अवरोध गरेर बजेट र मबारे सङ्गठित रूपमा अफवाह फैलाइँदैछ। इतिहासकै ठुलो वित्तीय अपराधमा संलग्न समूहबाट पारित पक्षबाट हामीलाई आक्रमण भइराखेको छ, स्वर्णिम वाग्लेको भनाई। गगन थापा पक्षले 7 बुँदे प्रस्ताव पठाएको भन्ने हल्ला निराधार रहेको शेखर कोइरालाको भनाई। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। दरबार हत्याकाण्डको फाइल खुल्ने भएपछि ज्ञानेन्द्र शाहीले ताने राष्ट्रपतिको नाम, सरकारसँग हच्किने सभामुख र बिच्काउने प्रतिपक्षले संसद बन्धक बनाउँदै संसदमा मागियो अर्थमन्त्रीको राजीनामा। बालेन्द्र आउने कुरा तजबिजीमै निर्भर। सरकारको भूमिकाप्रति राष्ट्रिय सभा अध्यक्ष नै असन्तुष्ट र दक्षिणपछि उत्तर सन्तुलनको प्रयास। परराष्ट्र मन्त्री शिशिर खनाल आइतबार चीन प्रस्थान गर्दै दरबार हत्याकाण्डको पोल खुल्ला त सुदन गुरुङको आँटलाई मान्नै पर्छ। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बीआरडीका 649वटा गाडी कानुन सम्मत र नियमित प्रक्रिया मार्फत नेपाल भित्राइएको स्पष्टीकरण अर्थ मन्त्रालयले दिएको छ। संसदमा बजेट पेश हुनु अघि नै करका दरहरू चुहावट गराएर बीवाडीलाई फाइदा पुग्ने काम अर्थ मन्त्रालयबाट भएको भन्दै अर्थमन्त्री डा स्वर्णिम वाग्लेको आलोचना भइराखेको छ। त्यसमा कुनै पनि किसिमको सत्यता नरहेको स्पष्टीकरण अर्थ मन्त्रालयले दिएको छ। अर्थमन्त्रीको स्वकेश उपसचिव तथा जनसम्पर्क सल्लाहकार नवीन ढुङ्गानाले मंगलबार जारी गरेको स्पष्टीकरणमा बीवाडीले ल्याएका सबै गाडीहरू कानुन सम्मत र नियमित प्रक्रिया मार्फत भन्सार जाँच पास भएर आएको उल्लेख गरेका छन्। जेठ 8 गतेदेखि 13 गतेसम्म बीवाडी कम्पनीका 649वटा गाडी भन्सार जाँच पास भएर नेपाल भित्रिएको पाइएको र ती सबै गाडीहरू बीवाडी एटो 1 र एटो 2 मोडेलका रहेको विवरणमा उल्लेख गरिएको छ। अर्थ मन्त्रालयको अनुसन्धानमा यी गाडीहरू पैठारीकर्ताले ब्याङ्क मार्फत खोलिएका प्रतिपत्र एलएसी अनुसार नियमित र कानुनी तवरले नेपाल भित्राइएको देखिएको छ। स्पष्टीकरणमा भनिए अनुसार जेठ 15मा घोषणा गरिएको बजेटमा भएको व्यवस्थाले बैठारीकर्ताले पैठारी गरेका गाडीहरू कुनैमा महसुल बढेको छ भने कुनैमा महसुल घटेको छ। अर्थ मन्त्रालयका अनुसार बीवाडीले जेठ 8 गते 51वटा, जेठ 9 गते 110वटा, जेठ 10 गते 90वटा, जेठ 11 गते 270वटा, जेठ 12 गते 69वटा र जेठ 13 गते 59वटा गाडी जाँचपास गराएको थियो। विद्युतीय गाडी आयातको प्रक्रिया लामो र प्राविधिक प्रकृतिको हुने भएकाले राजस्व दर परिवर्तन हुने सूचना पाए लगतै ठूलो सङ्ख्यामा गाडी ल्याउन सम्भव नहुने ढुङ्गानाले जारी गरेको स्पष्टीकरणमा लेखिएको छ। स्पष्टीकरणमा भनिए अनुसार एबी गाडीहरू राजस्व दर बढ्ने भन्ने थाहा पाउने बित्तिकै धमाधम ल्याउन सम्भव हुँदैन। यी सवारी साधनहरू आयात गर्दा बिजक जारी गरी सोअनुसार केही समय अघि नै ब्याङ्किङ प्रणाली अन्तर्गत एलएसी खोली पैठारी गर्ने गरिन्छ। गाडी छुटाउनु अघि उत्पादन कम्पनीले दिएका कागजातहरू र टिएसिओपी समेत यातायात व्यवस्था विभागमा प्रेस गरी यातायात व्यवस्था विभागको स्वीकृति पत्र समेतको आधारमा गाडी जाँच पास गरिने चलन भएका कारण बाहिर आएका तथ्यहरू कुनै पनि हालतमा सत्य नभएको उनले बताएका छन् भने यसमा अर्थमन्त्री स्वर्णिम वाग्ले पनि आफ्नो स्पष्टीकरण दिएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्ले भन्छन्, संसदमा अवरोध गरेर बजेट र मबारे सङ्गठित रूपमा अफवाह फैलाइएको छ। यसबारे म स्पष्ट पार्न चाहन्छु। बाहिर आएका अफवाहहरू सबै झुटो र आफूमाथि लालछना लगाउने काम मात्रै भएको बताए। स्वर्णिम वाग्लेले आफू विरुद्ध सङ्गठित रूपमा अफवाह फैलाइएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको अर्थ समितिमा बजेटबारे आयोजित छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। वाग्लेले भने, बजेट छलफल गर्नुपर्ने प्रतिनिधि सभामा अवरोध गरेर म विरुद्ध सङ्गठित रूपमा अफवाह फैलाइएको छ। बजेटमा बोलेको कुरा अर्थ विधेयकमा छुटेको हुनाले थपिएको हो। यति हो, यहाँ राजद्रोह देख्नुभयो, देशद्रोह देख्नुभयो, यो 6वटा बुँदामा यो हाउगुजीको पछाडि एउटा सङ्गठित ग्रुप आफूमाथि लागेको उनले दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनाल चीन प्रस्थान गर्ने भएका छन्। आगामी 31 जेठ आइतबार परराष्ट्र मन्त्री शिशिर खनाल चीन प्रस्थान गर्ने भएका हुन्। परराष्ट्र मन्त्रालयको समाचार स्रोतका अनुसार मन्त्री शिशिर खनाल यही जेठ 31मा 5 दिने भ्रमणका लागि उत्तरी छिमेक चीन भ्रमण जाने भएका छन्। उनले दक्षिणी छिमेकी भारतको तीन दिने भ्रमणका क्रममा भारतीय विदेश मन्त्री डा एस जयशङ्करसँग भेटवार्ता गरेका थिए। उक्त भेटको एक सातामै उनले चिनिया विदेश मन्त्री वाङ यीसँग पनि भेटवार्ता गर्ने भएका छन्। भारत जस्तै उनको यो उत्तरी छिमेकीको यात्रालाई पनि महत्त्वपूर्ण रूपमा हेरिएको छ। उनी भारतबाट आएपछि मात्रै चीनको यात्रा तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसैले छोटो तयारीमा भएकाले उनको यस पहिलो पटक हुन लागेको चीन भ्रमणमा खासै नयाँ एजेन्डा भने नरहेको बताइएको छ। तर पनि यसअघिका दुई देशबीचका द्विपक्षीय सम्झौता र कार्यक्रमहरूबीचको समीक्षा भने हुने बताइएको छ। गत हप्ता मात्रै परराष्ट्र मन्त्री शिशिर खनाल भारत जान लागेकै दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारत भ्रमणबाट फर्किएका थिए। त्यस क्रममा उनलाई भारतीय सत्तारूढ दल र भारत सरकारको भव्य स्वागत र सम्मानको नेपालमा व्यापक मात्रामा चर्चा समेत भएको थियो। त्यसैले पनि सो भ्रमण जारी रहेकै बेला परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणको तय हुनु र सभापति रवि लामिछाने फर्केकै दिन उनी भारत जानुपर्ने हतारोले पनि उक्त भ्रमणलाई अर्थपूर्ण बनाएको थियो। त्यसैले त्यो भन्दा कम अर्थपूर्ण उत्तरी छिमेकीको यो भ्रमणलाई पनि नरहेको कूटनीति वृत्तमा चर्चा चलेको छ। तर गत भदौ महिनामा नेपालमा भएको जेनजी आन्दोलनका क्रममा सहभागी टिओबी त्यसपछि दलाई लामाले नेपालमा नयाँ सरकारलाई दिएको बधाई र चिनिया सम्बन्धसँग जोडेर पछिल्लो समयमा भएका विविध टिक्का टिप्पणी र क्रियाकलापबाट उत्तरी छिमेकीसँगको नेपालको सम्बन्धमा विविध जटिल आयामहरू थपिँदै गरेको चर्चा चलेका छन्। वर्तमान सरकार बनेपछि नेपाल चीन सम्बन्धका कतिपय अत्यन्तै संवेदनशील सम्बन्धका पाटाहरूमा आवश्यक रूपमा प्रवेश भएका तथा फ्री तिब्बत जस्ता दुई देशबीचको गम्भीर नीतिका विषयमा पनि खुलेआम र हल्का रूपमा टिक्का टिप्पणीहरू बाहिरिने गरिरहेका छन्। यस्तो अवस्थामा नेपालका विदेश मन्त्रीको चीन भ्रमण नेपाल र चीन दुवै पक्षका लागि अर्थपूर्ण रूपमा हेरिएको छ भने यसलाई पनि भारतले नयाँ चासोका साथ हेरिएको देखिएको छ। यसमा भने सरकारले आफ्नो स्पष्ट नीति ल्याउन चाहिरहेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले दरबार हत्याकाण्डको छानबिन गर्ने वचन दिएसँगै राप्रपाका प्रवक्ता तथा संसदीय दलका नेता ज्ञानेन्द्र शाही खुसी व्यक्त भएका छन् र सुदन गुरुङलाई बधाई र शुभकामना समेत दिएका छन्। सत्य तथ्यको आधारमा दरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने उनको मागलाई अन्तत सुदन गुरुङले पहिल्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नवनियुक्त मन्त्री सुदन गुरुङलाई बधाई दिँदै दरबार हत्याकाण्डको निष्पक्ष र गहन छानबिन गर्न आग्रह गरेका छन्। गृहमन्त्रीमा नियुक्ति भएका सुदन गुरुङलाई हिजो सामाजिक सञ्जाल मार्फत बधाई ज्ञापन गर्दै शाहीले दरबार हत्याकाण्डको निष्पक्ष र गहन छानबिन गर्ने प्रतिबद्धताको स्वागत गरेका हुन्। साथै तत्कालीन समयका जिम्मेवार अधिकारीहरूमाथि पनि अनुसन्धान गरिनुपर्ने उनको माग रहेको छ। ज्ञानेन्द्र शाहीले घटना हुँदाका बखत गृह मन्त्रालयको नेतृत्व सम्हालेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेललाई समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने धारणा राखेका छन्। उनले लेखेका छन्, सत्य तथ्य उजागर गर्न घटना कालमा जिम्मेवार पदमा रहेका सबै सरकारवालाहरू, विशेष गरी तत्कालीन गृहमन्त्री तथा वर्तमान राष्ट्रपति महामहिम रामचन्द्र पौडेलज्यू लगायतलाई अनुसन्धानको दायरामा ल्याई निष्पक्ष छानबिन गर्न हार्दिक अपिल गर्दछु। रामचन्द्र पौडेल तत्काल दरबार हत्याकाण्डको बेला उनी गृहमन्त्री थिए भने उक्त बेला गृहमन्त्री भएका रामचन्द्र पौडेलमाथि पनि छानबिन गर्न उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सुदन गुरुङमाथि उठेका प्रश्नको पारदर्शी जवाब बिनै पुनर्बहाली गरिएको भन्दै आलोचना हुन थालेको छ। डेढ महिना अघि सार्वजनिक प्रश्न र विवादका कारण गृहमन्त्री पदबाट बाहिरिएका सुदन गुरुङ हिजोबाट फेरि त्यही मन्त्रालयमा फर्किएसँगै उनको आलोचना पनि बढ्न थालेको हो। सरकारले आफै गठन गरेको छानबिन समितिले उनको सम्पत्ति, सेयर स्वामित्व र आर्थिक कारोबारबारे उठेका प्रश्नमा कुनै गम्भीर अनियमितता नदेखिएको निष्कर्षसहित प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदनको आधारमा सुदन गुरुङले सफाई पाएको भन्दै प्रधानमन्त्री बालेन शाहले गुरुङलाई गृह मन्त्रालयमा फर्काएका हुन्। जबकि यो छानबिन प्रतिवेदनले के भनेको छ भनेर औपचारिक रूपमा सरकारबाट बाहिर आएको छैन। जे जति बाहिर आएका छन् ती सञ्चार माध्यमले स्रोत प्रयोग गरेर सार्वजनिक भएका समाचार मात्रै हुन्। उनीप्रति गम्भीर प्रश्न उठेका थिए। ती प्रश्नको एक एक जवाब के हो भन्ने सार्वजनिक नगरी उनलाई गृह मन्त्रालयमा फेरि ल्याइएको छ। कुनै पनि कानुनी प्रक्रिया सही हुन सक्छ, प्रक्रियागत रूपमा वैध पनि हुन सक्छन्, तर त्यसले सार्वजनिक प्रश्नलाई समाधान गर्छ कि गर्दैन भन्ने हेर्नुपर्दछ। अहिले एक थरीलाई लाग्न सक्छ, आरोप लाग्यो, छानबिन भयो, पुष्टि भएन, त्यसैले गुरुङ सफाई पाएर फर्किए। लोकतान्त्रिक व्यवस्थामा यस्तो हुनु अस्वाभाविक होइन, तर सुदन गुरुङको विषयलाई अर्को पाटोबाट हेर्नुपर्छ। अहिले गुरुङमाथि भएको विगतमा जनार्दन शर्माको जस्तो संसदीय छानबिन होइन। यो संवैधानिक निकाय अख्तियारको अनुसन्धान पनि होइन। यो अदालतले गरेको न्यायिक परीक्षणको विषय पनि होइन। यो उच्च अदालतका पूर्व न्यायाधीश अच्युत रमण भण्डारीको संयोजकत्वमा सरकारले नै बनाएको छानबिन समितिको निष्कर्ष हो। यो सरकारद्वारा गठित समितिले सरकारकै पूर्व मन्त्रीमाथि अनुसन्धान गरेर उनलाई अन्ततः सफाई दिएको घटना हो। सुदन गुरुङको राजनीतिक यात्रा आफैमा असामान्य छ। जेनजी आन्दोलनको पृष्ठभूमिबाट राष्ट्रिय राजनीतिमा प्रवेश गरेका उनी अचानक शक्तिशाली गृहमन्त्री बने। प्रधानमन्त्री बालेन शाहको विश्वास जितेका पात्रका रूपमा उनी सरकारको केन्द्रमा देखिएका थिए। गृह मन्त्रालय सम्हालेपछि उनले आफूलाई एक्सन मन्त्रीका रूपमा प्रस्तुत गर्न खोजे। उच्च हाई प्रोफाइल व्यक्तिमाथि कारबाही, प्रशासनिक सक्रियता, सुरक्षा संयन्त्रसँग प्रत्यक्ष संवाद, यी सबै घटनाक्रमले सुरुवाती दिनमा उनलाई चर्चाको केन्द्रमा राख्यो। तर राजनीतिक सक्रियताले मात्रै चल्दैन, सार्वजनिक जीवनको पारदर्शिता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। उनको सम्पत्ति विवरण, सुन चाँदीको परिणाम, विभिन्न कम्पनीसँगको सम्बन्ध र व्यवसायीसँगको साझेदारीमा प्रश्न उठेको थिए। विशेष गरी सम्पत्ति विवरणमा सबै कुरा नखुलाएको आरोपले उनको नैतिक वैधतामाथि प्रश्न उठेको हो। राजसभाले आफूलाई पुराना दलभन्दा फरक सुशासन र पारदर्शिताका आधारमा पक्षधर शक्तिका रूपमा प्रस्तुत गर्दै आएको थियो। त्यसैले पार्टी र सरकार दुवै दबावमा परेका थिए। त्यही कारण अन्ततः सुदन गुरुङले पदबाट राजीनामा दिएका थिए। उनले दिएको राजीनामालाई धेरैले नयाँ राजनीतिक संस्कारको उदाहरण पनि भने। आरोप लागेपछि पदमा टाँसिएर बस्ने नेपाली राजनीतिक अभ्यासभन्दा यो फरक देखिएको पनि थियो। तर त्यति बेला उठेको एउटा प्रश्न अहिले झन बलियो बनेर फर्किएको छ। उनी कसरी निर्दोष भए? छानबिन प्रतिवेदनको सार्वजनिक किन भएन? आफैले आफैलाई गर्ने छानबिनको निष्पक्षता कति हो? यति गम्भीर विषयमा सरकारी समितिले गरेको छानबिनको क्लिन चिट मात्रै पर्याप्त छ? पूर्व न्यायाधीशको नेतृत्वमा बनेको 3 सदस्यीय समितिले मालपोत, company registrar, bank, share broker लगायत विभिन्न निकायबाट विवरण सङ्कलन गर्यो। समितिको निष्कर्ष अनुसार गुरुङको नाममा देखिएको सम्पत्ति अस्वाभाविक थिएन। सुन पैतृक सम्पत्ति थियो। सेयर खरिद गर्दा ऋण लिएको थियो। जग्गा खरिदमा देखिएका प्रश्नहरू प्रणालीगत कमी कमजोरीसँग जोडिएका थिए। समितिले बरु राज्यको अभिलेख प्रणाली, सुनको लगत व्यवस्थापन, जग्गा कारोबारमा वास्तविक मूल्य उल्लेख गर्ने अभ्यास लगायत विषयमा सुधारको सुझाव दिएको छ। यदि समस्या प्रणालीको हो भने सार्वजनिक रूपमा व्यक्तिमाथि यति ठूलो प्रश्न किन उठ्यो? यदि व्यक्तिमाथि उठेका प्रश्न यति सजिलै समाधान हुन सक्थे भने सरकारलाई छानबिन समिति बनाउने किन पर्यो? वास्तवमा यो छानबिन तथ्यको खोजी थियो कि सुदनमाथि आइपरेको सङ्कटको राजनीतिक व्यवस्थापन? अहिले उनले क्लिन चिट पाए, तर त्योभन्दा ठूलो कुरा उनीप्रति आम विश्वास कति छ भन्ने हो। कुनै व्यक्तिले अदालतबाट सफाई पाउन सक्छ, कुनै आयोगले आरोप पुष्टि नगर्न सक्छ, तर जनताले उसलाई विश्वास गर्छन् कि गर्दैनन्? सुदन गुरुङको हकमा पनि यी प्रश्नहरू निरूपण भएका छैनन्। त्यसकारण पनि सुदन गुरुङले संयमताका साथ आफ्नो काम गर्नुपर्छ र जनतालाई रिझाउन सक्नुपर्ने पनि देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले लिएको एउटा निर्णयले भने आम जनतालाई तरङ्गित पारेको छ र केहीमा उत्साह छाएको छ। झन्डै 2.5 दशक अगाडिको राजदरबार हत्याकाण्डमा यतिखेर सुदन गुरुङले हात हाल्ने भएका छन्, जसले गर्दा केही संलग्नहरूको मुटु हल्लिएको छ भने सर्वसाधारणलाई खुसी समेत लागेको छ। गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक पदभार ग्रहण गर्दै गर्दा 2.5 दशक अगाडि भएको दरबार हत्याकाण्डको अनुसन्धान अगाडि बढाउने निर्णय गरेसँगै राजनीतिमा तरङ्ग पैदा भएको छ भने देशमा एउटा आशा समेत पलाएको छ। आफ्नो सम्पत्तिको विषयमा प्रश्न उठेपछि 1.5 महिना अघि मात्रै राजीनामा दिएका मन्त्री सुदन गुरुङ पुनर्बहाली भएपछि पदभार ग्रहण गर्दा चारवटा मुख्य निर्णय गरेका थिए। ती चार निर्णयमध्ये एउटा मुख्य निर्णयको सूचीमा राजदरबार हत्याकाण्डको छानबिनलाई पनि राखेका छन्। 2058 जेठ 19 गते शुक्रबार तत्कालीन राजपरिवारको हत्या भएको थियो। नारायणहिटी दरबार स्थित त्रिभुवन सदनमा आयोजित जमघटमा राजपरिवार र शाही नातेदार आमन्त्रित रहेका थिए। जमघटमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, मुमा बडा महारानी रत्न, युवराज दिपेन्द्र, अधिकार राजकुमार निराजन, अधिकार राजकुमारी श्रुति, श्रुतिका श्रीमान कुमार गोरख शमशेर राणा, राजाका माइला भाइ ज्ञानेन्द्रकी श्रीमती कोमल, छोरी प्रेरणा, छोरा तथा शाह ज्यादा पारस र पारसकी श्रीमती हिमाली सहभागी थिए। त्यस्तै राजा वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, उनका छोरीहरू सीतासमा, पूजा, दिलासा र ज्वाइँ राजीव शाही, राजाका दिदीबहिनीहरू शान्ति, शारदा र शोभा, शारदाका श्रीमान कुमार खड्क विक्रम शाह, वीरेन्द्रका काका वंशुधराकी श्रीमती हेलेन, उनकी छोरीहरू जयन्ती शाह र केतकी चेस्टर तथा आफन्तहरू रवि शमशेर राणा, महेश्वर कुमार सिंह पनि जमघटमा उपस्थित थिए। यो जमघटमा धीरेन्द्रकी श्रीमती प्रेछा र अधिक राजकुमार ज्ञानेन्द्र उपस्थित थिएनन्। त्यो दिन ज्ञानेन्द्र आफूले नेतृत्व गरेको महेन्द्र प्रकृति संरक्षण कोषको कार्यक्रममा सहभागी हुन पोखरा पुगेका थिए। बेलुकी 7:30 बजे आयोजित जमघटमा करिब 9 बजेतिर गोली चलेको थियो। गोली लागेर राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारीहरू श्रुति, शारदा र शान्ति र शाह ज्यादी जयन्ती, राजा वीरेन्द्रका भाइ धीरेन्द्र र कुमार खड्क विक्रम राणाको मृत्यु भएको थियो। उपचारका लागि छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल पुर्याइएका मध्ये दुईजना बाहेक सबैलाई जेठ 19 गते 10 बजेभित्र नै मृत घोषणा गरिएको थियो। जेठ 22 गते बिहान दिपेन्द्र र बेलुकी धीरेन्द्रलाई मृत घोषणा गरिएको थियो। वीरेन्द्रको परिवारका सबै सदस्यको मृत्यु भइसकेकाले उनका भाइ अधिराजकुमार ज्ञानेन्द्र शाह राजा घोषणा भए। प्रधान न्यायाधीश केशवराज उपाध्यक्ष अध्यक्ष र सभामुख तारानाथ राणाभाट सदस्य रहेको सत्य तथ्य पत्ता लगाउने समितिले एक हप्तामा प्रतिवेदन तयार पारेको थियो। समितिले त्यस दिन दिपेन्द्रले 2 प्याक हुस्की र नाम नखुलेको कालो पदार्थ खाएको उल्लेख गरिएको छ। समितिले युवराज दिपेन्द्रले सबैलाई गोली हानेर आफूले आत्महत्या गरेको निष्कर्ष निकालेको थियो, तर समिति निष्कर्षलाई धेरैले विश्वास गर्न सकेनन्। त्यही बेलादेखि राजदरबार हत्याकाण्डबारे अनेक प्रश्नहरू अनुत्तरित अवस्थामा छन्। यो घटनापछि नेपालमा राजा ज्ञानेन्द्र शाह राजा बनेका थिए, तर उनलाई राजाको रूपमा श्रद्धा गर्नेहरू कम भए, किनकि दाजुको वंशनाशपछि उनी राजा भएका थिए। धेरैले शङ्काको सुई उनीमाथि पनि सुझाएका थिए, तर उक्त हत्याकाण्डको निष्पक्ष छानबिन नभएको भन्ने अहिले पनि समाजमा बुझाइ छ। यसरी वंशनाशको बलमा राजा भएका ज्ञानेन्द्र शाहकै पालामा 2065 सालमा नेपालबाट राजतन्त्र उन्मूलन भयो। गणतन्त्र स्थापनापछि यो हत्याकाण्ड बारे राजनीतिक बहसहरूमा कुराकानी भए, तर त्यसै बेला भएको छानबिन बाहेक अन्य छानबिनको कुरा राज्यले अगाडि बढाएन। हत्याकाण्ड छानबिनबारे कसैले नै चासो अहिलेसम्म राखेन। तर 25 वर्षपछि जेनजी आन्दोलनको बलमा नयाँ राजनीतिक शक्ति संरचना बदलिएपछि उक्त हत्याकाण्डको छानबिन गर्ने निर्णय गृहमन्त्री सुदन गुरुङले गरेका छन्। गृहमन्त्रीले अनुसन्धान अगाडि बढाउने निर्णय गर्नुको अर्थ हो यो सरकारले 25 वर्षपछि आएर उबेलामा भएको छानबिन समितिको प्रतिवेदनमाथि विश्वास गरेन। 2000 भन्दा बढी सैनिकको घेराभित्र रहेको नारायणहिटीभित्र घटेको हत्याकाण्डका केही प्रश्न भने अझै अनुत्तरित छन्। कतिपय तथ्यहरू लोप भइसकेका छन्। संलग्न व्यक्तिहरूको निधन भइसकेको छ र नारायणहिटीको भौतिक संरचना नै बदलिएको अवस्थामा कस्तो कसरी अनुसन्धान होला? यो नेपाली सेनाले सुरक्षित दिएको स्थलको घटना हो। अब साँच्चै सरकारले दरबार हत्याकाण्ड अगाडि बढायो भने यी 10वटा मूल प्रश्नहरूको जवाब खोज्नुपर्नेछ। नम्बर 1, त्यस दिन वीरेन्द्रका परिवारका सदस्य सबै मारिनु संयोग मात्र थियो। नम्बर 2, उभिन नसकेपछि 4 जनाले खोपीमा पुर्याएका युवराज दिपेन्द्र एकछिनमा कसरी दुई दुईवटा बन्दुक बोकेर प्रकट भए। नम्बर 3, केही बेर अघि लुगा खोल्न समेत नसकेका दिपेन्द्र केही मिनेटमा आर्मीको कमब्याक ड्रेसमा कसरी फिट भएर आए। नम्बर 4, दिपेन्द्रका भाइ निराजनलाई कति बेला कसरी गोली लाग्यो। नम्बर 5, दिपेन्द्र आफूलाई गोली कसरी लाग्यो। नम्बर 6, घाइतेलाई नारायणहिटीबाट नजिक रहेको वीर टिचिङ जस्ता अस्पतालमा नलगेर छाउनीमा किन पुर्याइयो। नम्बर 7, त्यस दिनको जमघटमा उपस्थित धीरेन्द्रकी श्रीमती प्रेक्षाको हत्याकाण्डको 5 महिनापछि रारातालमा दुर्घटनामा ज्यान जानु संयोग मात्र थियो कि अरू के थियो। नम्बर 8, तीन दिनका लागि राजा घोषणा गरिएका दिपेन्द्र 22 गतेसम्म जीवित थिए। जीवित कसरी थिए? नम्बर 9, मृतक।
मृतहरूको शव परीक्षण किन गरिएन? र नम्बर 10, हत्याकाण्ड भएको त्रिभुवन सदन किन भत्काइयो? यी प्रश्नहरू यतिखेर सुदन गुरुङले सामना गर्नुपर्नेछ र बल्ल मात्रै यसको सत्य तथ्य पत्ता लाग्नेछ। यसमा भने कसले सहयोग गर्छन् भन्ने विषय पनि गम्भीर विषय यतिखेर बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसदमा मागियो अर्थमन्त्री स्वर्णिम वाग्लेको राजीनामा। प्रधानमन्त्री बालेन शाह उपस्थित नहुँदा स्वर्णिम वाग्लेको राजीनामा, डीपी अर्याल निरीह। प्रतिसभाको बैठकमा प्रधानमन्त्री बालेन शाहबाट माफी र अर्थमन्त्रीमाथि संसदीय छानबिन समिति र राजीनामा माग्दै गरिएको अवरोधबीच जेठ 27 गतेसम्म बैठक नै स्थगित भएको छ। प्रतिपक्षी दलहरूले संसदमा सरकारबाट जवाबदेहिता, राष्ट्रियताप्रति इमान्दारिता खोज्दै अवरोध गरिराखेका छन्। प्रतिपक्षी दलहरूको सामूहिक अवरोधबीच संसद बैठक आज पनि अवरुद्ध भएको छ। प्रतिपक्षी दलले प्रधानमन्त्री बालेन शाहले सीमा विवादबारे दिएको अभिव्यक्ति सच्याउनु पर्ने माग गरिराखेका छन् भने अर्थमन्त्रीमाथि गम्भीर आरोप लागेकाले पदबाट राजीनामा दिएर अनुसन्धानका निम्ति सघाउनु पर्ने भनिराखेका छन्। यस्तो विषयमा सभामुखले निर्देशन नै जारी गर्नुपर्ने स्थिति बन्यो। सभामुख डीपी अर्यालले मर्यादा कायम राख्न निर्देशन समेत दिए। प्रतिपक्षी दलहरूले एक स्वरले प्रधानमन्त्री बालेन शाहले संसदमा उभिएर जवाब दिनुपर्ने जिकिर गरिराखेका बेला सरकारका प्रवक्ता सस्मित पोखरेलले पनि आवश्यक परे प्रधानमन्त्री संसदमा उपस्थित हुने भन्दै संसदको अवरोधलाई आवश्यकता नठानेको संकेत गरे। संसदभित्र सांसदहरूले अवरोध जारी राखे पनि सभामुखले राष्ट्रिय मुद्दामा छलफल गर्दै र आवश्यकताका आधारमा छलफल गर्दै जाने प्रस्ताव गरिरहे। संसदमा प्रतिपक्षले गरिराखेको निरन्तरको अवरोधका बीच संसद बन्धक प्राय बन्न पुगेको छ। संसदमा देखिएको दृश्यपछि सांसदहरूले संसदको अवरोधबारे अनेक विषयमा बहस गरिराखेका छन्। प्रतिपक्षी दलले सीमा विवादबारे राखिरहेका प्रस्तावमा सरकारबाट जवाबदेहिता नदेखाउँदासम्म स्थिति सामान्य बन्न सक्ने स्थिति देखिन्न। यसमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पनि जोडिन पुगेपछि विषय थप पेचिलो बन्न पुगेको छ। वाग्लेले बजेटका दरमा आफू खुसी गरेको हेरफेरले समेत प्रश्न उठाएको छ। संसदमा पर्याप्त बहुमत रहेको पार्टीका मन्त्रीले संसदको अवमूल्यन गर्ने विषयमा सभामुखले समेत ध्यान दिनुपर्ने आवाज बलियो बन्दै गएको छ। करका दर हेरफेरदेखि बीवाडी सवारीमा समेत मन्त्री स्वर्णिम वाग्लेमाथि गम्भीर आरोप लाग्न थालेपछि उनले के गर्लान्, यस्ता विषय पनि गम्भीर चासोको विषय समेत बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सिंहदरबारमै बस्न थाले महावीर पुन। मन्त्री महावीर पुन सिंहदरबारमै बस्न थालेका छन् भने आफ्नो सरसामान पनि उनले सिंहदरबारमै ओसार पसार गरेका छन्। पछिल्लो समयमा महावीर पुन एउटा बालेन शाहले आशा गरेर उनलाई मन्त्री नियुक्ति गरेको छ। विज्ञान प्रविधि तथा नवप्रबन्ध मन्त्री महावीर पुनले आजदेखि सिंहदरबारमै बस्ने गरी आफ्नो आवश्यक सामान सारेका छन्। मन्त्री पुनले सरकारी कामलाई थप प्रभावकारी, चुस्त र परिणाममुखी बनाउन कार्यालय नजिकै रहने निर्णय गरेको बताइएको छ। सिंहदरबारमै बस्ने व्यवस्थापनसँगै मन्त्रालयका काम कारबाहीमा थप समय दिन र सेवाग्राहीका समस्यामा छिटो प्रतिक्रिया दिन सहज हुने अपेक्षा गरिएको छ। उनको यो कदम सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक चर्चा सुरु भएको छ। कतिपयले यसलाई सादगी र कार्य सम्पादनप्रतिको प्रतिबद्धताको उदाहरणका रूपमा व्याख्या गरेका छन् भने केहीले यसको व्यवहारिक पक्षबारे प्रश्न समेत उठाएका छन्। महावीर पुनको यो निर्णयले सरकारी कार्यशैली र सार्वजनिक सेवामा नयाँ बहसको सिर्जना गरेको छ।